Good morning. फल्न थालेछ है यो। यो चाहिँ सबसे सुरुमा रोपेको हो र सबसे लास्टमा फल्दैछ क्या। हो, देख्न सक्नुहुन्छ हजुरहरूले, जुम गरिदिन्छु। ए भर्खर फल्न थालेछ। अनि बारीमा अहिले हजुरको घेराउला, फर्सी, अनि उतातिर घेराउला छ, घेराउला छ। फर्सी त यो भित्र यस्तो धेरै छ होइन, फर्सी कति खाऊ, लौका र फर्सी चाहिँ टन्नै छ। अनि हजुरको भट्ट पनि फल्न थालेछ, ल खुसीको कुरा। तर यो सबै उतातिरको भट्टहरू चाहिँ सबै मृगले खाएर सत्यनाश बनाएको छ। वाउ, कस्तो सिरिरा हावा पनि चलेछ। अनि धान पनि कस्तो मस्त फलिरहेछ, दायाँ बायाँ टक्क धान फल्यो पहेँलोसँग होइन। अनि आज चाहिँ म साइकल चलाउँदै चलाउँदै यता आएको थिएँ। अनि टक्क यो धान खेतहरू यस्तो मजाले धान फलिरहेको छ यो देखेँ। अनि धान यस्तो मस्त फलिरहेको छ, अनि यो देखेर चाहिँ यहाँ भिडियो बनाऊँ बनाऊँ लाएर फेरि म भिडियो बनाउन लागिरहेको छु। नमस्ते, म अनिल गुरुङ। हजुरहरू सम्पूर्णलाई यो धानबारीबाट हजुरहरूले यता दायाँ बायाँ देखिराख्नु भएको छ यो धान खेतबाट सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म साइक्लिङ गर्दै आएको थिएँ बिहान बिहान। अनि साइक्लिङ गर्दा यसरी आउँदा आउँदा टक्क यो खेतहरू देखेँ। अनि यो यहाँको धान खेतको धान फलेको भिडियो चाहिँ एउटा भ्लग बनाउनमा लाग्यो। सो मैले भर्खर भ्लग स्टार्ट गरिरहेको छु। सम्पूर्णलाई फेरि पनि कोरियाको यो सानो गाउँबाट बिहानीको नमस्कार, शुभ प्रभात। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई यो वरिपरिको धान खेतको यो वरिपरिको ठाउँ अनि त्यसपछि यहाँ यो धान यस्तो मस्त फलेको छ, यति मजा आइरहेको छ। आजको भिजिबिलिटी अलिकति कम छ होइन, हजुरको मौसम अलिकति बादल लिएको छ, तैपनि म हजुरहरूलाई राम्रो भिडियो देखाउने छु, हेर्दै गर्नुहोला। कोरियामा चाहिँ प्राय माथि माथि हाम्रो जस्तो नेपालमा जस्तो पहाड पहाडहरूमा जस्तो खेतीबाली चाहिँ हुँदैन, सबै यस्तरी समथर ठाउँमा मात्रै हुन्छ प्राय। धेरै हुने भनेको यस्तो यस्तो ठाउँमा मात्रै हो होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो कान्ला कान्ला हुन्छ नि नेपालमा, हाम्रो त माथिसम्म पहाडसम्म हुन्छ, यहाँतिर चाहिँ त्यस्तो हुँदैन खासै। म एकचोटि ऊ माथि गएर देखाउँछु, त्यहाँबाट यता तलको यो फाँट कस्तो आउँछ है। अहिले म अलिकति हाइटमा आइसकेको छु तलबाट भन्दा। अनि यहाँ हेर्नु है, धान कस्तो फलेछ, यस्तो फलेछ कि है, यस्तो राम्रो फलेको छ। यतातिर पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अहिले चाहिँ म अलिकति हाइटमा छु। अनि कान्ला कान्ला भनेको एउटा दुईवटा त्यति छ, अनि यतातिर एउटा दुईवटा छ त्यति छ। अनि यो चाहिँ गाउँ हो, सानो गाउँ एउटा कोरियाको। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा खोला छ बिचमा। अनि धान त अब यस्तो फल्छ कुरै नगरौँ। अनि यहाँबाट देखिन्छ यस्तो भ्यू, बबाल छैन त होइन, दामी भ्यू देखिन्छ। यतातिर यस्तो छ, यतातिर। अनि सबै कम्पनी कम्पनी, यहाँ चाहिँ घरहरू मान्छे बस्ने घरहरू भन्दा धेरै कम्पनीको घरहरू हुन्छ क्या, कम्पनीहरू हुन्छ, यस्तो छ। अब म हजुरहरूलाई यहाँबाट तल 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 सब देखाउँदै जानेछु।
अनि अब यो धान काट्ने बेला नि भयो। ऊ त्यतातिर थोरै देखाउँछु म, त्यहाँतिर काट्न सुरु गरिसकेको छ। हिजो थोरै काटेको रहेछ। अनि धन्दा एक दुई दिन ढिलो भएको भए मैले यो भ्यू चाहिँ पछाडिको यस्तो राम्रो भ्यू चाहिँ देख्न पाउने थिएन, हजुरहरूलाई पनि देखाउन सक्ने थिएन। सो आज चाहिँ यसो साइक्लिङ गर्दै आएको भएर मौका पनि मिल्यो ठ्याक्क, अनि यो देखाउन पनि पाएँ। हजुरहरूलाई यो पछाडिको भ्यू धान फलेको कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले म हिँडिरहेको छु यो खोलाको, यहाँ खोला छ होइन, खोलाको साइड साइडबाट। अनि धानखेत हो होइन, तर सबै बाटो हेर्नु न, सब पिच छ क्या बाटो। यो बाटो पिच छ किनभने यहाँ थोरै काटेको रहेछ। अनि यो किन बाटो पिच भने अब यहाँतिरको कृषि भनेको सबै आधुनिक कृषि हो होइन। के भने नि हजुरको ट्र्याक्टर आउनु पर्यो धान काट्नको लागि, जोत्नको लागि होइन। अनि त्यस्तो भएको भएर सबै ठाउँमा प्राय यो जताततै यो सबै सुविधा हुन्छ क्या बाटोको चाहिँ। यातायातको सुविधा चाहिँ एकदम राम्रो छ यहाँको। अनि त्यसपछि कृषि पनि यहाँको खेती गर्ने तरिका पनि फरक छ। अब यहाँ अहिले जति पनि देखिरहेको छ नि, मैले देखाइराखेको छु नि धान खेतहरू, यो अब 2-3 दिनमै पुरा खाली भइजान्छ। यस्तो छिटो काट्छ, एकैचोटि काट्ने झार्ने गर्छ। हाम्रो जस्तो नेपालमा जस्तो सुकाउने, धान काटेर सुकाएर बल्ल झार्ने त्यस्तो हुँदैन यहाँतिर चाहिँ। यहाँतिर चाहिँ एकैचोटिमा ट्याकटुक गरिदिइहाल्छ। अहिले चाहिँ हल्का बेला बेलामा घाम देखिएको छ, अनि अहिले चाहिँ थोरै गर्मी गर्मी फिल पनि भयो। तर यो धानखेतको बिचबिचमा साइकल चलाउन मजा भयो। यहाँ बिचमा चाहिँ भट्ट रोपेको रहेछ, यो चाहिँ भट्ट हो, देख्न सक्नुहुन्छ। अनि यो छेउछेउमा पनि सबै भट्ट लगाएको छ। हल्का रुगाखोकी, वेदर चेन्ज हुँदैछ। सो कोरियामा छुसकको बिदा पनि लगभग सकियो भन्दा हुन्छ, किनभने प्रायःको चाहिँ आजसम्म बिदा, आज हिजो शनिबार, आज आइतबार भएको भएर यहाँ खोला रहेछ, पानी कुवा गराएको छ। आज चाहिँ आइतबार हो, अनि आइतबारको बिहान चाहिँ म यसरी हिँडिरहेको छु। अनि भोलिदेखि चाहिँ सबैको काम हुन्छ। कसै कसैको चाहिँ अस्ति शुक्रबार पनि भयो होला, त्योभन्दा कोही कोहीको चाहिँ बिहिबार पनि भयो होला, काम धेरै उनीहरूको होइन। नत्र भने भोलि 13 तारिकबाट चाहिँ सबैको काम हुन्छ। लामो बिदा थियो योपालि, लामो बिदा पनि यत्तिकै बित्यो भन्नुभन्दा पनि नेपकोरको कन्सर्ट थियो, नवाज अन्सारीको कन्सर्ट। त्यो कन्सर्टमा गएर रमाइलो भयो। यदि हजुरहरू नेपकोरको कन्सर्ट भिडियो भ्लग हेर्न चाहनुहुन्छ भने यो मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि मेरो अर्को भ्लग पनि आइसकेको छ, ट्राभल भ्लग, यसुतिर गएको ट्राभल भ्लग, कोरियाको छल्लानाम्दोमा रहेको यसुसीमा रहेको दामी दामी ठाउँहरू छ। तर वान डे मात्रै ट्रिप भएको भएर त्यस्तो धेरै कुराहरू खिच्न चाहिँ पाएको छैन। तर एउटा डेस्टिनेसनमा मात्रै गएको हो, त्यहाँ गएर पनि खिचियो, त्यसको भ्लग पनि आइसकेको छ, हजुरहरू गएर हेर्न सक्नुहुन्छ। अनि यदि हजुरहरू कोरियामा कतै छल्लानाम्दो ख्याङसाङनाम्दोतिर हुनुहुन्छ भने एकचोटि यसो जानु होला, त्यताबाट चाहिँ नजिक पर्छ। यहाँबाट चाहिँ वाइल्ड टाढा छ, त्यही पनि जति टाढा भए पनि मन चाहिँ हुनुपर्छ। मन भयो भने चाहिँ कोरियामा चाहिँ केटिएक्सको व्यवस्था हुन्छ। कुरा गर्दा गर्दा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि एउटा दामी घर आयो। कोरियाको एउटा कुरा के हो भने जग्गाको यस्तो सदुपयोग गर्छ कि छेउछेउमा पुरा सिलम लगाएको छ। अनि फेरि अनि अर्को हजुरहरूलाई अचम्म लाग्ने कुरा के हो भने कोरियामा सिलमको पात खान्छ मासुमा मिसाएर, त्यस्तो गर्छ यहाँ चाहिँ। हाम्रोमा चाहिँ गेडा खान्छ होइन अचार बनाउनलाई।
अनि खोला पनि हेर्नु न साथीहरू, कस्तो सफा छ खोला पनि। अनि यहाँ चाहिँ कम्पनी रहेछ। अनि पारिपट्टि धान फलेको त देख्नु भएकै छ होला। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने अब यस्तो ठुल्ठुलो हुन्छ क्या एउटा खेत पनि, क्या ठुलो हुन्छ क्या। नेपालमा भएको भए एक दिनमा पनि सक्दैन होला क्या एउटा खेतमा धान रोप्न होइन, यहाँ धान के अरे झार गोर्न एउटा रोक्नु है, म यहाँ रोक्छु, सक्दैन होला क्या। यहाँ हेर्नु न कस्तो देखिएको छ, पब्बा लागेको छ नि होइन। अनि यहाँ चाहिँ विषादीहरू पुरै ड्रोनले यहाँ विषादीहरू छरेर यस्तो राम्रो बनाउँछ। अनि हजुरहरूलाई म एकचोटि जुम गरेर देखाउँछु। यो सब भेत्ता भेत्तामा भट्ट लगाएको छ। अनि यो भेत्ता भेत्ता देख्न सक्नुहुन्छ नि सबै यहाँ यिनीहरूले झार मार्ने औषधि, हाम्रो जस्तो नेपालमा जस्तो घाँसहरू काट्दैन क्या। घाँस काटेर भैँसीलाई खुलाउने गाईलाई खुलाउने भन्ने हुन्न, यहाँ भैँसी त हुन्न, हुन त त्यस्तो हुँदैन। यहाँ सबै यो घाँसहरू कोही काट्छ, कोही भने चाहिँ झार मार्ने औषधि छर्छ, त्यस्तो गरेको हुन्छ। अनि फेरि यो किराको हुन्छ नि, धानमा फल्ने किराको विषादीको लागि चाहिँ यिनीहरूले चाहिँ ड्रोनबाट चाहिँ विषादी छर्ने गर्छ। प्रविधि भनेको चाहिँ सायद त्यही होला। साइकल चलाउँदै गफ गर्दै, साइकल चलाउँदै गफ गर्दै गर्दा म चाहिँ धेरै तल आइसकेको छु। त्यो बिल्डिङ भनेको एमोस भिल्ला हो। त्यहाँ चाहिँ हाम्रो 15-20 जना जति नेपाली दाजुभाइहरू बस्नुहुन्छ। अनि हामी सबै राम्रो चिनजान छौँ। अनि त्यसपछि हामी सँगै फुटबल पनि खेल्छौँ, बेला बेलामा सँगै घुम्न पनि जान्छौँ। यो चाहिँ टनेल रहेछ होइन, यहाँ सबै यति धेरै छ कि। अनि यतातिर देखाउँछु क्या म यो कालोवाला टनेल। यहाँ चाहिँ कस्तो, अब यो म चाहिँ खेतीपातीसँग सम्बन्धित चाहिँ छैन होइन, म चाहिँ म्यानुफ्याक्चरको वर्कर हो। तैपनि यहाँ देख्न सक्नुहुन्छ हजुर, यस्तो खाल्टोमा पनि यस्तो व्यवस्थित तरिकाले यिनीहरूले यस्तरी बनाएको छ। यतातिर नि यस्तो छ। अनि सबसे गाह्रो भनेको एग्रिकल्चरमा आउनेहरूलाई हजुरको सबसे गाह्रो भनेको एग्रिकल्चरमा आउनेहरूलाई यस्तो भित्र काम गर्नु चाहिँ धेरै गाह्रो हुन्छ अरे क्या। गर्मी बेलामा चाहिँ हजुरको त्यसै त अब लास्टै गर्मी हुन्छ होइन, अनि त्यही माथि चाहिँ फेरि यो टनेलको टेम्परेचर हाई भएको भएर योमा चाहिँ काम गर्न लास्टै गाह्रो हुन्छ अरे। अनि त्यसपछि फेरि अब जाडो बेलामा त हिउँ पर्छ, जाडो बेलामा नि अब यो भित्र काम गर्नु पऱ्यो भने चाहिँ अब दायाँ बायाँ सबै हिउँले ढाकेको हुन्छ, बाटो बनाउनु पऱ्यो, यताउति धेरै गाह्रो हुन्छ होला। अब हाम्रो कम्पनीमा त कति गाह्रो हुन्छ हिउँ पर्दाखेरि होइन। त्यही हो, विदेशमा चाहिँ सजिलो भन्ने छैन, गाह्रो नै छ। अब हुन त अब मान्छेले सजिलो रूपमा लियो भने सजिलै, गाह्रो रूपमा लियो भने गाह्रै भन्ने कुरा नि आउँछ, तर पनि एभरेजमा चाहिँ गाह्रो नै हुन्छ। नेपालमा हुँदाखेरि चाहिँ ए कोरिया विकसित देश, ए उहाँ त पैसा धेरै कमाउँछ अरे, कस्तो होला के होला भन्ने कुराहरू पनि मनमा हुन्थ्यो। अनि कहिले जान पाइएला भन्ने पनि हुन्थ्यो। अनि नेपालीहरूको सबसे धेरै नेपालीहरूको ड्रिम कन्ट्री कोरिया हो। अनि ड्रिम कन्ट्री कोरिया जस्तो सोचिन्छ नि, त्यो चाहिँ बजारतिर मात्रै हो होइन। गाउँतिर आयो भने यस्तै हो, डाँडा काँडा होइन, वन जङ्गल, डाँडा काँडा, हरियाली, कहिले सुक्खा कहिले के होइन। सेम गाउँतिर बस्दाखेरि चाहिँ हजुरको हाम्रै देशमा बसे जस्तो फिल हुन्छ क्या। देख्न सक्नुहुन्छ अहिले पनि हजुरले होइन। म अहिले त्यतै माथितिरैबाट आएको हो अहिले चाहिँ। अनि यस्तो छ है, जताततै डाँडै काँडा हरियाली हुन्छ यहाँतिर पनि, कोरियामा पनि। अनि मैले अघि नै पनि भनिसकेको थिएँ, यसु जाँदाखेरि यसुमा पनि मलाई कस्तो एकदम राम्रो फिल भइरहेको थियो क्या, त्यहाँतिर पनि मजाको फिल भइरहेको थियो। 2-3 दिन बस्न पाए हुन्थ्यो भन्ने टाइपको फिल भइरहेको थियो। यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ, भट्ट लगाएको छ छेउमा। अनि यहाँ चाहिँ प्रायः गाउँहरू चाहिँ यो डाँडा काँडाको जरा जरामा हुन्छ गाउँहरू। अनि समथर भागहरूमा चाहिँ प्रायः सबैमा खेती गरेको हुन्छ।
नत्र भने हाम्रो गाउँघर हुन्छ नि, डाँडा काँडामा हाम्रो गाउँहरू चाहिँ टुप्प डाँडाको टुप्प टुप्पोमा भित्ता भित्ताहरूमा पनि गाउँ हुन्छ नि। यहाँ चाहिँ त्यस्तो मैले खासै देखिनँ, अस्ति यसुमा चाहिँ देखेको थिएँ हल्का फुल्का, नत्र भने त्यस्तो देखिनँ। साइकल चलाउँदै घुम्दै बोल्दै हिँड्न नि मजा आइरहेको छ। हजुरहरूलाई मेरो भ्लग हेरिराख्दा कस्तो फिल भइरहेको छ कमेन्ट गर्नुहोला होइन। मैले सकेसम्म फुर्सद भएसम्म मेरो क्षमताले भ्याएसम्म हजुरहरूलाई कोरिया देखाउने प्रयास गरिरहेको छु। विभिन्न ठाउँको भ्लगहरू पनि आइरहेको हुन्छ, सो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। कोरियामा फेरि अहिले लगभग 2 हप्ता जति भयो होला, अब अवैधानिक बसोबास गर्नेहरूको लागि भनेर धरकपट सुरु भइसकेको छ। यो कुरा चाहिँ अब धेरै टिकटकहरूमा पनि आइरहेको हुन्छ। सम्पूर्ण अवैधानिक रूपमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू अलि सतर्क भएर हिँड्नुहोला। काम गर्दा त त्यस्तो समस्या हुन्न होला, तर दायाँ बायाँ हिँड्दाखेरि यताउति अलिकति बजारतिर जाँदाखेरि अलि सतर्क भएर हिँड्नु होला। कसैले पनि अब अवैधानिक रूपमा बस्ने इच्छा चाहिँ हुन्न होइन। भिजा भएकै राम्रो हो हुन त, तर पनि अब हाम्रो बाध्यता हो। मान्छेले चाहिँ ए इलिगल भएर बसेछ अरे भन्ने कुराहरू गर्छन्, तर त्यो कुरा गराइमा र यहाँको भोगाइमा चाहिँ हल्का फरक छ। सो अलिकति सेफ भएर हिँड्नु होला भन्न चाहन्छु म होइन। मलाई चाहिँ अहिले माथि एउटा ताल छ, त्यो तालको भिडियो मैले पहिला नै हालिसकेको छु। यहाँबाट चाहिँ त्यो गाडी भर्खरै गएको भन्दा सिधा माथि हो यो ठाउँतिर यो ठ्याक्कै ड्याम देखिन्छ, तर यहाँबाट ड्याम भनेर चाहिँ थाहा छैन होइन। हो यो हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो गाडी गएको ठ्याक्क माथिपट्टि त्यो जङ्गलको जरामा ताल छ, अनि माथिपट्टि गाउँ पनि छ। एकचोटि त्यहाँ जान मन लाग्यो, म त्यहीँ पुगेर हजुरहरूलाई देखाउँछु त्यहाँको वरिपरिको अवस्था, हेर्दै गर्नुहोला। ओके, फाइनली म यहाँ आइपुगेँ। मैले अघि नै भनेको थिएँ आज चाहिँ भिजिबिलिटी कम छ, सो अलिकति क्लियर देखेको छैन भनेर। म आएको भनेको कहाँबाट हो, लगभग हो यो टनेलहरू भएको ठाउँबाट आएको हो, वहाँ त्यति तलबाट। अनि अहिले फाइनल्ली यो डाँडामा आइसकेको छु। अनि यो वरिपरि चाहिँ झारहरू चाहिँ नकाटेको रहेछ क्या यहाँ। के हो, हाँस होला। अनि ठ्याक्कै यहाँ ताल छ भनेको थिएँ मैले अघि नै, ए ताल छ। यो चाहिँ कस्तो भने हजुरको, यो मैले पहिला नै भनिसकेको छु, पहिला नै मेरो भिडियोमा आइसकेको छ यो कुराहरू चाहिँ। यहाँ चाहिँ यो ड्याम बनाएर सिँचाइको लागि चाहिँ पानी जम्मा गरेर राख्ने ठाउँ हो यो चाहिँ। किनभने यहाँदेखि मुनि जति नै खेतहरू छ नि, धान खेतहरू, खेतबारीहरू, त्यसको लागि चाहिँ पानीको आपूर्ति गर्ने ठाउँ, रक्त सञ्चार, रक्त केन्द्र भने जस्तो हाम्रो यो पानी केन्द्र हो यहाँ। अनि यहाँ माछा मार्न नि पाउँछ। यो सानो सानो डब्बाहरू देखेको छ नि, यो चाहिँ बुकिङ गर्नुपर्छ। अनि ऊ माथितिर चाहिँ गाउँ छ, कोरियाको गाउँहरू चाहिँ यस्तो डाँडाको जरा जरामा हुन्छ, सानो सानो गाउँहरू हुन्छ। यही हो, बल्ल बल्ल आइपुगेँ। अनि वेदर पनि शीतल छ। यहाँ माछा मार्न नि पाउँछ यहाँ, अब तर चार्ज लाग्छ हो। यस्तो छ हजुरको। यहाँ टक्क बसेर भिडियो बनाउने सोचिरहेको थिएँ, तर यस्तो यहाँ हिँड्नै नसक्ने झारहरू छ, घाँसहरू छ। सो फेरि म उता खाली ठाउँतिर नै जानुपर्ने भयो। हरेक ठाउँमा यस्तो सानो सानो तालहरू हुन्छ, मानव निर्मित ताल हुन्छ, जो चाहिँ सिँचाइको लागि। यिनीहरूले चाहिँ खेतबारीमा धान रोप्दा या अरू अन्य कुराहरू रोप्दाखेरि आकाशे पानीको भर गर्दैन क्या यहाँ, सबै यस्तो सिँचाइको व्यवस्था हुन्छ। सो उनीहरूले चाहिँ आकाशबाट पानी आओस् नआओस् मतलब हुँदैन, पानी जम्मा गरिरहेको हुन्छ, सिँचाइ गर्यो, धान लगाउनु छ भने धान लगायो, अरू कुरा लगाउनु छ भने अरू कुरा लगायो, त्यस्तो हो। अनि अर्को कुरा चाहिँ के हो भने कोरियामा बाहिरबाट हजुरको धान इम्पोर्ट हुँदैन, धान चामल भनौँ न, चामल इम्पोर्ट हुँदैन। वा कस्तो दामी भ्यू देखेको छ। हाम्रो देशमा पनि तराईको भागमा चाहिँ यसरी चुरे पर्वतको जे तराई र पहाड जोड्ने ठाउँहरूमा यसरी साना सानो तालहरू बनाएर तराईमा चाहिँ राम्रो तरिकाले कृषि गर्यो भने, आधुनिक तरिकाले कृषि गर्यो भने हाम्रो देशमा पनि अन्नबालीहरू चाहिँ बाहिरबाट इम्पोर्ट गर्नु चाहिँ पर्दैन होला। अनि देख्न सक्नुहुन्छ अहिले मेरो स्थिति यस्तो छ हैन, गर्मी भइरहेछ। बाहिरको टेम्परेचर शीतल छ, चिसो छ, तर म साइक्लिङ गरेको भएको भएर गर्मी फिल भइरहेको छ। यहीँ बसिरहौँ, यहीँ आनन्दसँग हेरिरहौँ, डुलिरहौँ जस्तो भाइब्स छ। ए हाँसहरू पौडिरहेको रहेछ क्या। म थोरै देखाउँछु। ओह ओ ए लडेछ यार, आफू आफै लडेछ। फाइटिङ। आज चाहिँ हजुरहरूलाई मैले यो धानबारीतिर यसो घुमाएँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला हैन। मैले यस्तै कोरियाको विभिन्न ठाउँहरूको भिडियोहरू देखाइराख्ने छु। सो हजुरहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्नुपर्ने हुन्छ। सो सम्पूर्णलाई जसले भिडियो हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you, stay safe, राम्रोसँग बस्नुहोला, हेल्दी भएर बस्नुहोला। बाई बाई भन्न चाहन्छु। Bye bye.